अनि यहाँ चाहिँ अलिक पुरा टालिँदो रहेछ हो।
कोपी कसरी केजी हो? बन्दकोपी।
यो म्याजिक बल भन्थ्यो होइन यो?
र दिदीको घरमा चाहिँ आज हामीले मोमो पार्टीको प्लान गरेको छौँ। क्या दामी देखिदिन्छ कि यहाँबाट।
राम्रा चाहिँ दुईटा जस्तो मात्रै, दुईटा तिनवटा।
15 रुपियाँ उब्रेको छ होइन। यो चाहिँ अब हाम्रो खाजा खर्च। झोल मोमो भन्ने चाहिँ यहाँ पाइन्छ। अनि यहाँनिर एउटा दामी ग्रोसरी सप खोलिदिएको छ क्या।
सौदा चाहिँ यति छ, 140 रुपियाँ। डल्ले खोर्सानी मात्रै पिचिरहेको छ यसले।
ए, हामी धनी हो भने रमभेडा खाँदैछ। हेलो एभ्रिवान, फेरि पनि सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने है। र फर्स्ट अफ अल सबैजनालाई गुडवाला मर्निङ है। र अहिले चाहिँ म साथीसँग कोर्टको छेउमा आइरहेको थिएँ मिम बनाउनु लागि है। अन्त यहाँनिर एक भ्यू हेर्छु न, क्या दामी देखिदिन्छ कि यहाँबाट। यता कुमुदिनी स्कुलहरू छ हो। अन्त यो गाउँको नाम चाहिँ थाहा भएन, त्यस्तो आइडिया भएन। र यहाँ साथीसँग आइरहेको थिएँ, अब चाहिँ मिमहरू पनि बनाइसक्यौँ है, फर्किन आँटेको। र आज चाहिँ के प्लान छ भन्दाखेरि चाहिँ हामी यहाँ दिदीकोमा गएको थियौँ अघि म आएर बजारमा झरेर यहाँ तल कुमुदिनीको तल दिदीहरू बस्नुहुन्छ होइन। अन्त दिदीकोमा गएको थिएँ, अन्त दिदीसँग पनि हल्का रिलहरू बनाएर फोटोसोटो खिचेर चाहिँ फेरि दिदी हामीलाई पुऱ्याउनु आउनुभएको थियो। र मेरो चाहिँ अब के काम छ भन्दाखेरि चाहिँ यहाँ पर बजारमा गएर होइन एक दुईवटा सौदा गर्नु छ, किनकि आज हामी खानेवाला छौँ मोमो है दिदीहरूको घरमा। अस्ति जुन दिदीसँग म यता बर्मेकहरू घुम्नु गएको थिएँ जाल्सा बङ्गलोपट्टि, उहाँ दिदीको घरमा चाहिँ आज रुममा रेन्टमा बस्नुहुन्छ। हामी गाउँले हो होइन, मेरो बाबाको दाजुको छोरी हो, खासमा चाहिँ आफन्त हो हामी होइन, कजन्स हो। र दिदीको घरमा चाहिँ आज हामीले मोमो पार्टीको प्लान गरेको छौँ। र मैले सुबोधलाई पनि बोलाएको थिएँ र सुबोध र म चाहिँ अब यहाँ पर बजारमा गएर एक दुईवटा सौदा गर्नुपर्छ है। र पैसा चाहिँ हामीले सबैजना मिलेर कलेक्सन गरेर 50-50 हो यसरी मिलाएर चाहिँ कलेक्सन गरेर खानु आँटेको है। अब हेरौँ कस्तो हुन्छ है, रमाइलो चाहिँ रमाइलो गर्नुपर्छ है। सुबोध बेबी जाउँ, how are you? High भनिदेऊ न यहाँ सबैजनालाई।
नमस्ते सबैलाई मेरो बट्टा।
र अब चाहिँ हामी यहाँबाट बजार गएर सौदा गर्नुपर्ने हुन्छ होइन। र ब्याट्री पनि छैन क्या, स्पिड अलिअलि खिचेको, अलिअलि किनेको मात्रै खिच्छु, यताउता गरिरहँदिनँ होइन। सौदा साटसुट गरेर अब रुममा गएर चार्ज गरेर चाहिँ फेरि हामी कन्टिन्यू गर्नेछौँ। ओके ल जाउँ त बजार। र अहिले चाहिँ म यहाँनिर हाट बजार पसिसकेँ सौदा गर्नु लागि होइन। अब हामीले सौदा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कोपीबाट अब कोपी ल्याउनु भनेको छ होइन। अन्त के भन्छ त्यसलाई, हुचिङ, मोमोमा हाल्ने के के हो, कोपी, हुचिङ, अन्त गाजर ल्याउनु भन्नुभएको छ हो। अन्त रमभेडा पनि ल्याउनु भन्दैछ, रमभेडा दिदीले बुझेर दुइटा मात्रै ल्याइजा त नले भन्दैछ। रमभेडा त ज्यादा किन्नु सकिँदैन, किडनी बेच्नुपर्छ अहिले अस्ति मिममा भने जस्तै होइन। त्यही भएर हामी बन्दको कोपीको खाने नि त भेज होइन, चिकनहरू त्यस्तो मन पर्दैन पनि हो। अन्त अब हामी कोपी किन्छौँ, रमभेडा दुईवटा, दुईवटाले पुग्छ होला अचार खानु है। दुईवटा रमभेडा अन्त गाजर। बन्दकोपी कहाँ छ? बन्दकोपी यहाँनिर अब सब्जी मन्डी हाम्रो कालिम्पोङको टन्न मजाले राखिदिरहेको हुन्छ यहाँतिर। आन्टी कोपी कसरी केजी हो? बन्दकोपी 60 केजीको डिस्काउन्ट हुँदैन भनेर हुन्छ। हामीलाई सब एक केजी एक केजी गरिदिनु काफी हुन्छ है। हामीलाई अन्दाज छैन नि त, त्यही भएर आन्टीलाई सोधेको, आन्टीलाई एक्सपिरियन्स होला हो। एक केजी मोमोले पुग्छ कि पुग्दैन भनेर चारजनालाई। अन्त रमभेडा पनि लानु थियो आन्टी। रमभेडा चाहिँ दुईवटा जस्तो मात्रै, दुईवटा तिनवटा 20 रुपियाँको। हजुर 20 रुपियाँको हालिदिनुहोस् त ल।
किडनी एक्सचेन्ज गर्नुपर्छ अहिले त टमाटरको लागि, पैसाले हुँदैन भाइ, किडनी निकाल्दो।
अम्बानी। साह्रो महँगो भयो टमाटर। अन्त रमभेडा पनि 20 रुपियाँको मिलाएर हालिदिनुहोस् न ल। खोर्सानी त टन्नै छ, डल्ले खोर्सानी चाहिँ आमाले पठाइदिएको हो। अन्त भइहाल्छ, रमभेडा चाहिँ चाहिएको हामीलाई। आम्बो देखाउनुहोस् त तिनवटामा।
तिनवटा, तिमीलाई दुईटा भनेर तिनवटा आयो।
एस ल 20 रुपियाँको रमभेडा हेर है त। ठिकै छ। कति भयो आन्टी हाम्रो टोटल? ल अब हामीले सब्जीहरू पनि किनिसक्यौँ होइन। अब यहाँ मसला किनिहाल्नुपर्छ। दा मलाई दिनु न त्यो 10को तिखालाल दिनु न। कुन राम्रो हुन्छ? प्याकेटकै दिइहाल्नुहोस् न 10को एउटा हो। अन्त हुचिङ पनि दिनु न 10को। कहाँनिर यो हो 10को? Okay thank you. ल फाइनली सौदा पनि सकेँ। सौदा त्यस्तो केही थिएन होइन, कोपी त्यहीहरू मात्रै किन्नु थियो। अन्त मैले दुई तिनजना साथीहरू पनि भेटेँ हाट बजारमा, एकछिन गफ गरेँ होइन। अन्त एकजना भाइ पनि भेट्यो, कहाँ रहनु भएको थियो त, भिडियो छैन त भन्दै के भन्दै थियो। अन्त मैले अस्ति एउटा के भन्छ इन्स्टाग्राममा मिम्स बनाएको थिएँ नि त कि के भन्छ केटीहरूको मुखमा के हुन्छ भन्दाखेरि चाहिँ सराङ्गे भी ओपा बोकोसी यो पो होइन। अन्त केटाहरूको चाहिँ खैनी भन्ने थियो भाइले भन्दै थियो भर्खरै, बोकोसी यो पो दामी थियो त भन्दै थियो। ठिकै छ नि बेस भाइलाई पनि thank you so much for the appreciation है। यहाँनिर चाहिँ थाइपो खाजाहरू मजाले पाइन्छ, भेजहरू है। यहाँनिर भेज रेस्टुरेन्ट पनि छ यता मुस्कान पनि। यता म झोल मोमो भन्ने चाहिँ यहाँ पाइन्छ कि, अस्ति पनि खाइदिएको क्या दामी रहेछ। यसो केटा हो दामी हुन्छ क्या, अस्ति आएर खाइदिएको कि हामीले खाएको हौ झोल मोमो। मैले फर्स्ट टाइम ट्राई गरेको, कालिम्पोङमा अरू जग्गा पाउँदैन पनि, यहीँ मात्रै पाउँछ। घरहरू त के छिटो भत्काउँछ के छिटो बनाउँछ यसमा हो। अनि यहाँनिर एउटा दामी ग्रोसरी सप खोलिदिएको छ क्या, जानु चाहिँ मन छ तर त्यस्तो कामै पर्दैन। हामी त्यहाँ रुमकै बाहिरतिर दोकानहरू टन्नै हुन्छ, त्यहीँ किनिदिइहाल्छ।
बजार आयो भए आज मैले फर्स्ट टाइम हाट बजारमा सौदा गरेको। र अहिले चाहिँ अब हामी सबै सौदा गरेर फर्किँदैछौँ है। र एक दुईवटा सौदा अघि हामीले किनेको देखाउनु पाइनँ है। हामीले यहाँनिर यो सानो तेल पनि किन्यो होइन, पैसा नपुगेर एउटा सानो किनिरहेको छौँ। तेल चाहिँ रहेछ होइन, तर अलिक ब्याकअपको लागि चाहिँ किनिरहेको। अन्त गाजर पनि किनेँ कि, यहाँनिर खानेपानी छ फेरि, यहाँनिर बागधारा यहाँ पर पनि छ होइन, यहाँ पनि चोखो क्या मिठो छ यहाँको पानी। अन्त हामीले गाजर पनि किन्यौँ 10 रुपियाँको कि, अङ्कललाई तौलिनु पनि हरेस लागेको थियो, एउटा नतौली ला भनेर दिइहालेको अङ्कल। अन्त यहाँनिर अब 15 रुपियाँ उब्रेको छ होइन, यो चाहिँ अब हाम्रो खाजा खर्च क्या, बाटोको खर्च है। अब यो चाहिँ मिठाई खाइदिनुपर्छ यहाँबाट गएर, भए चाहिँ अब समोसा खाइदिनुपर्छ। मेरो फोन अफ हुन आँटेर अब त म अब धेरै कुरा भन्नु छ होइन। अन्त यहाँ माथि मेला ग्राउन्डमा गोलीहरू पनि हुँदैछ मजाले, यहाँ पुरा म्याचहरू हुँदैछ। मलाई हिँड्नु पनि मन थियो तर अब के गर्नु, जुन अब गएर मोमोको लागि प्रिपेरेसन गर्नुपर्छ, यताउता काट्नुपर्छ। एउटा एउटा काम दिन्छु म सबैजनालाई, हामी तिनजना छु होइन। अन्त दिदी चाहिँ यहाँ माथि प्र्याक्टिसमा आउनुभएको छ, त्यही भएर एउटा एउटा हामी यो म र सोलोम मिलेर, म आँटा गुन्छु, तँ कोपी काट होइन, सोलोमले प्याज काट्छ, एउटा एउटा काम मिलेर गर्नुपर्छ। नभए यहाँ केटा ठगेको ठगेको गर्छ कि, मैले बेलुका अब जब पाकिसक्छ होइन तब चाहिँ जितन गाउँदै उठिदिन्छ। त्यही भएर चाहिँ फर्स्ट अफ अल सबैजना काम गरिहाल्नुपर्छ होइन। अन्त म पनि एकछिनमा चाहिँ भिडियो एडिट गर्नु बस्छु। अन्त है अब आज बजारमा कति खर्च भयो भन्दाखेरि हामी दुईजना निस्केर गयौँ होइन, एक एक कप चिया खायौँ। अन्त आज मैले यो ब्याग पनि सिलाएँ, अलिकति यहाँ च्यातिरहेको थिएँ कि, अन्त ब्याग पनि मजाले सिलाएँ, 20 रुपियाँ लाग्यो ब्याग सिलाएको, 40 रुपियाँ। अन्त एउटा एप्पी खायो है, अरू त केही एक्सपेन्स त्यस्तो खर्च गरेन हामीले। खाजाहरू पनि केही खाइनँ किनकि हाम्रो यहाँ रुमबाटै खाएर गएको थिएन। अन्त आज त्यसै निस्केर जाँदा 50 रुपियाँ खर्च भएछ। अब यो सब्जी के केहरूको त फाल्टै कुरा हो त्यो होइन। र अब चाहिँ मेरो फोन पनि अफ हुन आँट्यो, त्यही भएर अब तपाईँहरूलाई सिधै रुममा गएर भेट्नेछु। ओके, ए उब्रेको पैसाबाट चक्लेट खाँदैछ। र हामी चाहिँ यहाँ फाइनली रुम आइसक्यौँ है। अन्त हाम्रो हेर्नुहोस् त सौदा चाहिँ यति छ, 140 रुपियाँको। रमबेरा चाहिँ हेर्नु नि 20 रुपियाँको कि तिमीलाई ज्यादा पो दिएको भन्छ अन्त फेरि हो। ए कोपी यतिमा चाहिँ 140को सौदा छ हो। अब चाहिँ हामी यहाँनिर आफ्नो आफ्नो ड्युटी छुट्याएर काम गर्नु थाल्छौँ, त्यसपछि तपाईँहरूलाई अब देखाउँदै जान्छौँ के के हुन्छ है। र अहिले चाहिँ हामी यहाँ आएर नुहाइधुवाइ गरेर यहाँ लुगाहरू धुँदै गरेको, किनकि यहाँनिर दिदीहरूकोमा चाहिँ पानीहरू अल्छेल छ होइन, त्यही भएर चाहिँ यहाँ माथि छप्परमा लुगा सुकाउनु आएको त यहीँ बसौँ बसौँ लाग्दैन क्या, मजा आइदिएको हो। शीतल यहाँनिर शान्ति हो, हेर्नु नि जग्गाहरू पनि मजाको। अहिले चाहिँ इरी भयो यहाँ तल ट्याँ गरेर मेसिन बज्नु थाल्यो। र अब चाहिँ हामी छिटो छिटो गरेर मोमोको सामानहरू प्रिपेयर गर्नुपर्छ। यहाँ तल गएर कोपी सोपीदेखि लगेर प्याज काट्नु चाहिँ अलिक झमेला भयो। लुगा पनि सुकियो, लुगा पनि सुकिरहेको छ यहाँनिर मेरो, मजाले सुक्नु ल, बस्नु ल। तिमीहरू हराउँदैनौ होला भन्ने आशा छ, नहराउ तिमीहरू प्लिज। यहाँ बैगुनहरू पनि रोपेको रहेछ यहाँ मालिकहरूको होला। र यो जग्गा एकदम दामी लाग्यो मलाई, कुमुदिनीको अलिकति तल्लोपट्टि मजाको क्या शान्ति। र अहिले चाहिँ अब हामी यताउता मसलाहरू बनाइसक्यौँ मोमोको लागि। अब चाहिँ मोमो बनाउनु स्टार्ट गर्दैछौँ। यहाँ दिदीले यहीँ डल्लो बनाउनु हुँदैछ होइन। अन्त तँ के गर्छस् है? हात धोइस्? उहाँ आँटा कालो हुनु थाल्यो त भाइ दल्चुको त। ल अब चाहिँ हामी मोमो बनाउनु स्टार्ट गर्नेवाला छौँ। र यहाँ चाहिँ पानी बसाउनु पर्छ होला है फर्स्ट यसमा। सट्टै पानी बसाएर चाहिँ उमालिराख्नुपर्छ त्यसलाई, त्यहाँदेखि यहाँदेखि बेल्नु बेलेर बनाउनु थाल्नुपर्छ। म चाहिँ त्यो गर्छु, म बेलिदिन्छु ल। पन्थी तँ के गर्छस्? कि म डल्लो बनाइदिन्छु ल? म दामी बनाइदिन्छु।
म बेलिदिन्छु भाइले।
के हुन्छ, म काटिहाल्छु भन्नु
भाइ म टिप्न आऊ छिटो, अचार पनि बनाउनु पर्छ।
होइन। बेलुका सोलम त के गर्छस्? पानी बसाउने?
म चस्मा लगाएर आँखा देख्छ कि।
मक्टुमा तेल ल, म मजाले त्यो पन्थी त गुन्ने गुन कि यसलाई डल्लो पारिहाल्छु त्यसरी। र अहिले चाहिँ हामी यहाँ मोमोहरू बनाउँदैछौँ होइन, यी सक्न आँटिसक्यो। अन्त यहाँ चाहिँ फर्स्ट सेट हाम्रो पाकिसक्यो। अन्त यो चाख्नु लागि निकालिरहेको छ। म चाख्दिनँ त्यो एउटा ल, कस्तो भएछ? दामी भएछ। कस्तो लाग्यो तिमीलाई? दामी भएछ यो। नुन पनि ठिक्क लागेछ है। अब अचारमा अलिकति ठिकै भयो भने ठिकै हुन्छ, अचार चाहिँ पिरो बनाएँ। अब यो हामीले अब प्राय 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 सक्नु आँटिसक्यौँ है। अन्त यहाँ चाहिँ थुप्रो उब्रिरहेको छ, डल्लोहरू छ। अन्त यहाँनिर 3 सेट पाक्दैछ हो। अब तैँले हेर्दैछस् हामीलाई पाकै सोध्छस्, बसिरहेको मान्छेलाई पाके त होला नि। मोमोहरू सबै बनाइ चाहिँ सक्यौँ, अनि यहाँ राखेको छ नि, तर यहाँ चाहिँ अलिक पुरा टालिँदो रहेछ हो, फुट्ने डर।
यहाँ यो डल्ले खोर्सानी मात्रै हेर्न हो।
डल्ले खोर्सानी मात्रै पिचिरहेको छ यसले अब यहाँ टक्कै।
यहाँ भाइ त्यो खान्छस्? यो अलग्गै तानेर खाएको।
किन फुटेको? किन हाल्दैन, फुटेको पनि खाइहाल्छ त भरे। तर सब्जीको भेज मोमो त अलिक काँचो काँचै मिठो हुन्छ, कोपीको हो कि।
कचक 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 बजेकै मिठो हुन्छ, फ्यात्तै पाएको भन्दा चाहिँ।
ओ भाइलाई चाहिँ के भयो अरे, सँगै सातो उडेको छ अरे।
अनि म यसलाई 2-3 दिन निकै, 2-3 दिनभन्दा पनि 1-2 हप्ता भयो याद गर्दैछु कि सातो गइरहेको थिएँ हेर्नु। सातो यसलाई कसले के गरिदियो कि होइन, पूजाहरू गरेर के गरिदियो कि सातै गइरहेको छ। एक कुन दिन यस्तो थप्पर हान्छ कि सातोदेखि लगाएर सबै आउने गरे क्या त। ए लु अचार अब के लसुन र कसको बनाएको अचार? लसुन रमभेडा, ऊ रमभेडा त ऊ एकदम त्यो त अब त्यसलाई त रमभेडा त नदेखाइ हुँदैन नि, हामी धनी हो भने रमभेडा खाँदैछ अन्त।
खोर्सानी राम्बेरा यहाँ डल्ले खोर्सानी रहेछ, डल्ले खोर्सानी। Oh my God.
दिलाई के पो लाग्यो क्या हो, युट्युबको पैसाले रमभेडा किनेँ मैले आज। यस्तो हामीले पनि पहिला सानोमा पुरा खेल्थ्यो त। मलाई त खानु मन लाग्थ्यो क्या यो जेली भन्ने, यस्तो कति जेली हो कि म्याजिक बल भन्थ्यो होइन, यो म्याजिक बल भन्थ्यो होइन। सानो सानो हुन्छ कि पानीमा भिजेपछि तपाईँको यो ठुलो हुन्छ, कतिलाई थाहा पनि छैन होला, कतिलाई चाहिँ थाहा होला। अन्त यहाँनिर चाहिँ दिदीको जुत्ता कलेक्सन रहेछ हो, एउटा चाहिँ उठाइदिन्छु होला आज म। हाम्रो त अब यहाँनिर जुत्ता होइन हेरी नसक भइरहेछ हो, माया लाग्दिन्छ है।
मैले तँलाई गिफ्ट गरेको जुत्ता पनि देखाउनु।
यहाँ एउटा जुत्ता चाहिँ दिदीले मलाई गिफ्ट गर्नुभएको छ हो, यहाँनिर है टक्कै एडिडासको हो फेरि। अन्त यो त म लान्छै लान्छु, मजाको छ है,
अब चाहिँ भाइ मोमो खान्छु है, जुत्ता खिच्दैन।
अलग्गै छुको। र अब धेरै टाइमको प्रतीक्षामा चाहिँ बल्ल हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। अब हामी खाना आँटेको, एकछिन म चाहिँ एकछिन लाइभ आएको थिएँ होइन इन्स्टाग्राममा, मजा आयो एकछिन सबैजनालाई thank you so much आएर मजाले म गफ भयो होइन। अन्त यहाँनिर कुकरमा चाहिँ हाम्रो मोमो यहाँ दिदीले सुप पस्किनु हुँदैछ। बेला चाहिँ जे सेटिस्फाई छ, सुप खाँदा पनि सन्तोक हुने खालको। ल अब सबैजना यहाँ भुइँमा बस्दिउँ है, अन्त म यहाँ बिरामा बस्छु ल।
पहिला मोमो चप भैया।
हेर मोमो ड्याङ्के ड्याङ पस्किदिउँ, ल खाइदिउँ त्यसपछि। पहिला उता म मिरिकमा बस्थेँ नि, त्यतिखेर यस्तो यस्तो खालको मजा आउँथ्यो।
आया गरम भएर मरेँ म त।
जिउँदैछस् त भन्न अन्त। यहाँनिर दिदीले पस्किनु हुँदैछ हामी सबैजनाको लागि मोमो।
गरम भएर मलाई यहाँ केही बोल्नु मन छैन है, गरम भएर।
र अब हामी पनि खोलिदिउँ होला है एउटा मजाले रेस्टुरेन्ट, दिदी भाइ नाम पनि हो
हामी पनि खोल्नेवाला छु होइन, पार्ट टाइम रेस्टुरेन्ट, दाजु बहिनी रेस्टुरेन्ट, दिदी भाइ, दिदी भाइ रेस्टुरेन्ट।
दिदी भाइ हो। ल अब चाहिँ हामीले मोमो खान स्टार्ट गर्न आँटेको। अघि नै चाख्नु त चाखेँ, अब फेरि चाख्दिउँ लु।
स्टार्ट।
लु अब खाइदिउँ है त। यसरी टक्कै मोमो टिप्ने, अचारमा चोप्ने,
Go, give me my phone.
राम्रो भएको। अब भिडियो बनाइरहेर चाहिँ हुँदैन होला है, छोडिन्छ होला, अलिक चाहिँ खानामै फोकस गर्नुपर्छ। जे होस् है मोमो चाहिँ दामी भएछ, दुःख गरेर पकाएको हिसाबमा होइन राम्रो भएछ साँच्चीमै।
मैले ठिकै मिठो भएछ।
र फाइनली है हामीले चाहिँ आधी उधी खाइसक्यौँ मोमो होइन, अन्त 5-6 सेट खाइसक्यौँ। अन्त दुई तिनजनालाई गिभअप पनि गरिसक्यो, उसलाई पनि भयो अरे, अन्त दिदीलाई पनि गिभअप भयो अरे होइन। अन्त हामी यहाँ अडेको चाहिँ हाम्रो यहाँ सोलोम होइन, अन्त म हाम्रो त ताना अलिक डर रहेछ भनौँ न, यहाँ चाना पनि रहेछ, चानासँग खाँदैछौँ। सुप चाहिँ सक्यो हाम्रो, अन्त फेरि यहाँ 2 सेट पाक्दैछ। अब एक सेट चाहिँ अलिक खान्छौँ होला, त्यहाँदेखि चाहिँ भयो छोडिदिनुपर्छ। अगाउनु त अगाएँ कि नबिग्रोस् भनेर हौ। र अब चाहिँ हामी यहीँ खानाहरू पनि खाइसक्यौँ होइन, टन्नै भयो एकदम होइन, सेटिस्फाइड भइदियो क्या हुन्छ नि। अबदेखि म मोमो खाँदिनँ पनि खाएको भयो, उलिक कुलिक भयो होइन। अन्त लु अब खाना खाइसकेर हामी अलिकति चिया क्या जे कुराको अगाडि पनि अलिकति गुलियो खायो भने चाहिँ अब राम्रो हुन्छ भन्ने हामीले सुनेको होइन, त्यही भएर सुत्नु अगाडि पनि अब गुलियो अलिकति खाइदिएको है। अन्त यहाँ चिया बनाएर चिया खाँदैछौँ, अब सुत्न आँटेको। अन्त हामी तिनजनाको लागि यहाँ भुइँमा ओछ्यान बनाउँदैछ यहाँ हाम्रो साथीले। अन्त अब चाहिँ है दिदीलाई पनि म एकछिन भिडियोहरू एडिट गर्नु सिकेको छु, दिदीले पनि अब थाल्दैछ होइन, अन्त बिस्तारै सिक्दै जाँदैछ र एडिटिङहरू त्यस्तो सिकिसकेको छैन नि त अहिले होइन, त्यही भएर म अलिक सिकाइदिन्छु होइन। त्यही हो। अब एनिवेज तपाईँहरूलाई आजको हाम्रो सानो भिडियो मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साइडको सब्सक्राइब बटनलाई यस्तै बटन हुन्छ कि रातो, त्यसलाई चाहिँ जसरी पनि हुन्छ होइन, यस थिच्यो भने सेतो हुन्छ, त्यस्तो चाहिँ बनाइदिनुहोस्। अनि साइडमा एउटा घन्टी पनि हुन्छ, त्यसलाई ठ्याङ्ग बजाइदिइहाल्नुहोस्। सो एनिवेज अब आजको लागि यति, see you guys in next video है। एकदम रमाइलो भयो, तपाईँहरूलाई मजा आयो होला भन्ने आशा गर्छु। सो अब आजको लागि यति, see you guys in next video, till then peace love. लु बाई भनिदिइहाल्छ है, लु बाई बाई भनिदिइहाल, यहाँ बाई भनिदिइहाल भोटे। ल ल सबैजनालाई गुड नाइट।